So hello everyone, welcome to my new video. आज चाहिँ साँझको 4 भइसक्यो, शनिबार। अनि शनिबारको दिन मिलाएर हामी लाकुरे भन्ज्याङतिर जान लागेको। यसो त घुम्ने मौका त त्यसै भ्याउँदैन, कामले चाहिँ फुर्सदै पाउन्न। तैँले आज शनिबार भएर यसो लाकुरेतिर गएर उतै गएर एकछिन साँझतिर बसेर आउँ भनेर चाहिँ साथीहरूले प्लान गरेको हो। यो बाटो हिँड्दाखेरि अलिकति ध्यान दिएर हिँड्नु पर्दो रहेछ क्या, जताततै चेकिङ पर्दो रहेछ यता। को चाहिँ यता माथि बसेर यहाँ त हुँदैन, यही जाम छ होइन, तर यो यस्तै बोकेर लगिरहेछ त। यो दाइहरू निस्किनु भयो क्या हो? ए उ त्यहाँ रहेछ। लाकुरे चाहिँ जान लागेको यो चाहिँ मेरो दोस्रो चोटि हो। पहिला पहिला अस्ति जाँदाखेरि भर्खरै भर्खरै पिच बाटो गरेको थियो, बाटो चाहिँ एकदम राम्रो थियो त्यहाँ उसम्मको माथितिर, तर उतातिर चाहिँ पिच केही गरेको थिएन। भर्खरै त्यो टावरतिर, भ्यू टावरतिर चाहिँ पिच थिएन। अहिले चाहिँ त्यहाँ पिच गरिदिएको हो कि, पिच गरिदिएको रहेछ भन्ने त बवाल हुँदो रहेछ त्यहाँ। त्यहाँ अस्ति गएर यस्तै पानी पर्ने बेलामै गएको थिएँ, पानी पर्ने दिनमै गएको थियौँ। अनि कस्तो मजाको भ्यू देखिने क्या यता पुरै काठमाडौँ। हो बादल नि त्यसै देखियोस् होइन, बादल चाहिँ लागेन भने बादल, अब बादलले त छेकेन भने त भ्यू राम्रै देखिन्छ होला। लेट्स चाहिँ भ्यू देखियो भने त फोटोज बनाउने नि हो, भिडियोहरू बनाउने नि हो। ल जाउँ जाउँ, अहिले रेड लाइट छैन। कहिलेकाहीँ चाहिँ के गर्छन् भने ट्राफिकहरू होइन, ऊ त्यहाँ यहाँ माथि बसेर चेकिङ गर्छन् होइन। ओहो, आप देखो, अब म त यता आइसक्यो, ऊ उता पुगिसक्यो। गफ हान्दा हान्दै म त रङ बाटो पो आएछु त। अब कताबाट काट्न मिल्छ अब? त्यही खेल खेलमा यो आज फ्लाइओभरै चढ्न पाइगयो। ओहो, यतैबाट गइदिउँ म पनि। ए यता झुकेर यता माथि चढेको म होइन, यो बाटो आएको नि मलाई कति 4-5 वर्षै भएको होला। यो बनाइदिइसकेको रहेछ के के। लुबुतिर जाने बाटो यता रहेछ तलतिर, झुकेर गाडी उता पुगेको यहाँ रहेछ नि त जाने। ल भन्ने उठाउँदैन त। महालक्ष्मी स्थान यही हो त। Burger King and Crunchy Fried Chicken, यसको नि आउटलेट यहाँ रहेछ त।
यस्तो हात छोडेर त चलाउनु हुन्न यार यस्तो बिजी रोडमा। अलि मिस्टेकले केही भइदियो भने त। ओ वाओ राइट। ए हुन त धेरै पछि आएको हो, कस्तो मजाको देखिरह। धेरै पछि आएको भएर हो कि सनलाइट पनि कस्तो बवालको। माथिको हेर्दा त गजबको देखिरहेछ यार। पुरै कालो कालो यार। अनि त डह्रो पर्छ जस्तो, पानीमा भिजिन्छ जस्तो छ। अनि डह्रो पर्छ। ओ अलिकति कालो, बादलले छेकेको कालो, घाम लगाएर पुरै येलो सेट कस्तो बवाल देखिरहेछ यो सेट त। आज त मजाले भिजिन्छ। विद्यापुञ्ज स्कुल। यी धानको हरियाली, ए धान गजब देखिरहेछ, गजब देखिरहेछ धान, धान खेती थोरै थोरै। ओहो पानी नै छिटाउनु थाल्यो त, थोरै थोरै पानी नै छिटाइरह। ओह ओहो ओइट हामी नि कर्नरिङ दिइहालौँ क्या हो। एट ए सोल्टी ए हुँदैन। हामी चाहिँ अलिकति सभ्य भएर स्पिड लिमिटमा चाहिँ कुदाइरह हो। ओहो पानी त पर्छ तर भ्यू चाहिँ कस्तो बवाल देखिरहेछ क्या, दृश्य चाहिँ गजबको रहेछ अहिले। हुन त आज शनिबार, आज टन्नै भिड होला, यी सब यहीँ पुगिरह। लाकुरे भन्ज्याङ चाहिँ यताबाट लेफ्ट लिएर यता टेरेस, यहाँबाट चाहिँ बाटो गजबको रहेछ फेरि, यहाँबाट माथिसम्म। ओह पिकनिक गर्न शनिबार भएर सब पिकनिक गर्न आउनुभएको। ओहो, यहाँ त चलाउनु लास्ट मजा आउँछ फेरि। अस्ति नै आउँदा ए भर्खर भर्खर बनाएको थियो, यहाँ त फेरि खाल्टो भइसक्यो रहेछ। यही हो नेपालको बाटो त खै बनाउँछन्, वर्ष दिनै चल्दैन, के हो के हो। वाउ, हल्का हल्का चिसो फिल भइरहेछ, हल्का हल्का जाडो फिल भइरहेछ। केही छैन जस्तो जाडो साडो त। यहाँ फेरि बाटो चाहिँ वर्ष दिनै चल्दैन, त्यो त ग्यारेन्टी नै हो क्या है। हामी जाने त यता हो नि, यतै हो कि? ए यस्तै यतै थियो त पहिला बाटो, यतै थियो होइन? ए ल, यो बाटो चाहिँ उता पहिरो गइसक्यो रहेछ अरे, थाहा चाहिँ मलाई भएन, तर जहाँसम्म मलाई याद थियो होइन, जाने उतैबाट थियो क्या। अनि मेरो साथीले चाहिँ हेरेको रहेछ बाटो। थोरै थोरै पानी छिट्टाइरह, त्यहाँ गएर एकछिन बस्न पाउँछ कि पाउँदैन फेरि। अनि छिटायो भने त फेरि एकछिन आएर रिल्याक्स गरौँ भनेर हो। चाहिँ छिटो छिटो गएर कतै बाटो के अरे कतै गएर ठाउँ खोजेर चाहिँ लुक्नु पऱ्यो होइन। यो भएन क्या, कस्तो बेला आइपुग्यो भने। हामी चाहिँ पनौती नै रहेछ क्या, हामी चाहिँ जहाँ पुग्छौँ त्यहाँ केही न केही काण्ड भइहाल्छ। यहीँ रोकिदिनु यार एकछिन, यहीँ रोकिदिनु यार। हो शैलीलाई यहीँ भिजोस् होइन, यहीँ बस्दिउँ एकछिन, चिया सिया गएर खाऊँ के भेट्यो भने। यस्तो यार यहीँ पनौती हो क्या। हिजो अस्ति कस्तो रमाइलो थियो, अहिले चिया खाने हो सोधौँ है। हेलो दाइ, कोही हुनुहुन्छ? ए चिया बनाउनुहुन्छ? खै उता हुनुहुन्छ किचनतिर, एकछिन बसाउनु बन्छ होला यहाँ त चुरोट उरोट। चिया बन्छ है? बन्छ, कफी बन्छ?
कफी बनाउनु नि त तिनवटा। हजुर, चिनी एउटा एउटा बिना चिनीको बनाउनु ल है। ल ए नानी लिएर हिँड्नुपर्छ एउटा पुस्ने। उता पानी परिरहेछ उता सिटीतिर। यसको अझै जस्तो भयो भने गएर घुमेर आउनै पर्यो यार। ए साथीहरू भिजेर पुरा बर्बाद छ। फेरि मनसुन सिजन भ्यू चाहिँ बवाल हुँदो रहेछ, तर यही एउटा समस्या भनेको अहिले तल कहाँ जहाँ गए नि पानी परिहाल्छ, कुन बेला कुन बेला पानी परिहाल्छ अत्तो पत्तो हुँदैन, खास गरी यो डाँडातिरको। मेन सिटीतिर त खासै पर्दैन, डाँडातिर त डेली। बजाइदिउँ। हल्का हल्का चिसो नि बढ्न थालिसक्यो। ओ my God, कता जाने हो? ए सिधै उतै जाने हो साथीसँग। अस्ति त्यस्तो धेरै पसलहरू थिएन, अहिले त ए नो क्रेडिट। Still same. Pitch बाटो बनिसक्यो होला भन्ठानेको मैले, अझ त्यस्तै रहेछ। पिच बाटो चाहिँ बनेन, तर गेट चाहिँ बनिरहेछ ल। पानी परेर बिजोग बनाइदियो यार। अगाडि बढिदिउँ। तेरि हल्का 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 जाडो भइरहेछ। ओहो वेट, चेप्लेटी खेल्दै चढ्ने हो। वेट, एक दुई मिनटमा आइपुग्छ अब। आइपुग्यो आइपुग्यो। यो राख्ने त बाइक राख्ने चाहिँ यहीँ हो, यहीँ लगाइदिउँ। त्यही यहाँबाट है गजब देखिरहेछ। 5:53 भइसक्यो, 4 बजे निस्केको।
शनिबार छ, टिकट काट्नुपर्छ क्या हो। ललितपुर। उए ए गजब देखिरहेछ यता। क्यामेरामा जस्टिफाई गर्न सक्दैन तर look at this view. Look at this. Look at this view. यो भ्यू चाहिँ क्यामेराले जस्टिफाई गर्न सक्दैन यार। गजबको देखिरहेछ पुरा काठमाडौँ। ए गजबको देखिरहेछ यहाँ। बादलले छेकेर अलिकति काठमाडौँको भ्यू चाहिँ रोकिदिइसक्यो। अन्त भ्यू त कस्तो गजबको रहेछ यहाँ। यहाँ टाइम ल्याप्स बनिरहेछ यता। त्यहाँ भ्यू टावर अझै बनिरहेछ, अझै बनेको छैन। अनि क्याम्पिङ गर्ने भनेको ऊ त्यहाँ रहेछ। क्याम्पिङ गर्नलाई चाहिँ ठाउँ ऊ त्यहाँ हेर्नुभयो भने ऊ त्यहाँ उता रहेछ। एकछिनपछि त्यहाँ नै जाने हो। अर्को गर्ने भनेको यहाँ पनि हुँदो रहेछ क्या, यता तल मान्छेहरू अझै बसिरहेको छ। यता हेर्नुभयो भने यता तल वरिपरि बादल चाहिँ ऊ यहाँ रहेछ है। क्याम्पिङ गर्ने, राति आएर बस्न सक्यो, पिकनिक गर्ने ठाउँहरू यहाँ रहेछ है। गजबको रहेछ यार। ओ अलिअलि बादल चाहिँ छुटाउन थाल्यो, छुटाउन थाल्यो। ऊ त्यहाँ हेर्नुभयो भने एयरपोर्ट।